के हाम्रो न्यायपालिका स्वतन्त्र र निष्पक्ष छ? राज्यका तीन प्रमुख अङ्गमध्येको एक हो न्यायपालिका। सिद्धान्ततः र व्यवहारिक रूपमा पनि यो स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। नागरिकको अन्तिम भरोसा नै न्यायपालिका हो, तर बेला बेला यसमाथि पनि प्रश्न उठ्ने गरेको छ। नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेपाली राजनीतिको विडम्बना नै के हो भने राज्यका हरेक निकायलाई दल र राजनीतिक नेतृत्वले दलीयकरण गरेको छ। यतिसम्म कि अदालतबाट हुने कतिपय फैसला र आदेशमा समेत राजनीतिक गन्ध भेटिन्छ। न्यायालयमा हुने नियुक्ति र सरुवा बढुवामा राजनीतिक प्रभाव छ भन्ने आरोप न्यायालयभित्रै सुनिन्छ। अर्कोतर्फ न्यायिक प्रक्रियामा हुने ढिलाइले अदालतमाथिको विश्वास र भरोसा पनि क्षय हुने गरेको उदाहरण हामीसँग प्रशस्तै छन्। निसाफको तराजु न्यायमूर्तिको हातमा छ कि बिचौलियाको हातमा? न्यायालय शुद्धिकरणका लागि बन्ने अध्ययन समितिहरूले नै बारम्बार प्रश्न गरेका छन्। कानुन व्यवसायीहरू आफू पनि न्यायालय शुद्धिकरणको आवाज त उठाउँछन्, तर उनीहरू आफै पनि दलीय रूपमा विभक्त हुँदा शुद्धिकरणको नारा कमजोर बन्ने गरेको छ। फायर साइडको आजको अङ्कमा हामी यिनै विषयमा संवाद गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे। अध्यक्षज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद रुपेश।
म एउटा अधिक सोधिएको तर गम्भीर तवरमा यसको जवाफ नआएको त्यो प्रश्नबाट आजको कार्यक्रम सुरु गर्न चाहन्छु।
हजुर,
के हाम्रो न्यायपालिका स्वतन्त्र छ?
म तपाईँलाई एउटै कुराबाट के भन्छु भने निश्चय पनि हामीले विशेष गरी हिजो पञ्चायतकालदेखि नै पनि न्यायपालिका अरू संस्था जस्तो थिएन, फरक थियो। पञ्चायतकालमा भनिन्थ्यो नि, डेमोक्रेसी आइसकेपछि त अलि धेरै नै फरक पर्यो। तर पञ्चायतकालमै पनि हाम्रो न्यायपालिकाले या हाम्रो न्यायालयले, सर्वोच्च अदालतले धेरै राम्रा फैसलाहरू गरेको छ। धेरै राम्रा फैसलाहरू, जस्तो कि विद्यार्थी सङ्गठनहरू खोल्नेसँग सम्बन्धित फैसला त्यति बेलै भएको हो, त्यसलाई लेजिटिमाइज गर्ने कुरा त्यति बेला नै भएको हो। यो त्यति बेला बहुदलीय व्यवस्था थिएन नेपालमा। ती विद्यार्थी सङ्गठनहरू कस्तो थियो भने पञ्चायत व्यवस्थाको विरुद्धमा थिए, तर पनि त्यति बेला न्यायपालिकाले त्यो कुरा बोल्न सकेको थियो। पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको फैसला थियो त्यो। त्यसैले कसरी हेर्ने गरिन्छ भने न्यायपालिका दोस्रो चरणमा जब 2047 को संविधान आयो त्यसपछि पनि तपाईँले हेर्नुभयो, त्यसको एउटा अप्टिमम लेभलमा पुग्दाखेरि शाही आयोग खारेजी गरिदियो, जति बेला राजाको प्रत्यक्ष शासन नेपालमा थियो भने। अहिले आएर पनि धेरै महत्त्वपूर्ण फैसलाहरू, धेरै महत्त्वपूर्ण निर्णयहरू न्यायपालिकाबाट अर्थात् न्यायालयबाट हुने गरेको छ, हामीले हेरेका छौँ। यो सबै दृष्टिकोणबाट हेर्दाखेरि राम्रा फैसलाहरू, राम्रा निर्णयहरू हाम्रो न्यायपालिकाले गरिरहेछ। यस दृष्टिकोणबाट न्यायपालिका स्वतन्त्र छ भनेर भन्न सकिन्छ निश्चय पनि। तर हामीले के उठायौँ पछिल्लो चरणमा भने यस्तो स्वतन्त्र रहनुपर्ने, संविधानले सदा स्वतन्त्र भनेको एउटा जुन इन्स्टिट्युसन छ, जो लोकतन्त्रको पहरेदार संस्था हो, लोकतन्त्रमाथि यदि ग्रहण लाग्न थाल्यो भने न्यायपालिकाले जोगाउने हो। यो संस्थामाथि चाहिँ यस उप धेरै विकृतिहरू भए, विसङ्गति भए, धेरै किसिमको चाहिँ अनियमितता भयो यो भित्र भनेर न्यायपालिकामाथि धेरै आक्षेपहरू आए। तपाईँले हेर्नुभएको छ, गत वर्ष कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, इभन सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू पनि ले समेत बेन्च छाड्ने अवस्था आयो भने नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन त आन्दोलनमै आए र देशभरिका बार युनिटहरू आन्दोलित भए।
न्यायाधीशहरू पनि
त्यो अवस्था के थियो भन्दाखेरि न्यायालयमा नेतृत्व महत्त्वपूर्ण रहेछ। त्यसैले यसरी हेर्दाखेरि के देखिँदो रहेछ भने न्यायपालिकाको नेतृत्व ठिक हुँदाखेरि न्यायालय ठिकठाक भएको हामीले देखेका छौँ। यसका केही
त्यसको अर्थ आज हामीले न्यायपालिका स्वतन्त्र छ भनेर प्रश्न गर्नुभन्दा उपयुक्त न्यायालयभित्रको नेतृत्व स्वतन्त्र छ भनेर प्रश्न गर्नु उपयुक्त हो।
हो, न्यायपालिकाको नेतृत्व जस्तो उदाहरणै भन्दाखेरि न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ दबावमा पर्नुहुन्छ कि पर्नुहुन्न न्यायाधीश नियुक्तिको सन्दर्भमा? महत्त्वपूर्ण कुरा के रहेछ भने प्रधान न्यायाधीश न्यायाधीश नियुक्तिको सन्दर्भमा स्वतन्त्र छ कि छैन? किनभने त्यहाँ कानुन मन्त्री प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा हुनुहुन्छ, त्यहाँ एकजना सरकारले अर्थात् प्रधानमन्त्रीले नियुक्त गरेका एकजना कानुनविद प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा हुनुहुन्छ, एकजना हामी नेपाल बार एसोसिएसनले पठाएको प्रतिनिधि हुनुहुन्छ, प्रधान न्यायाधीश र एकजना वरिष्ठतम न्यायाधीश, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मान्य न्यायाधीश त्यसमा चाहिँ सदस्य हुनुहुन्छ। यसरी हेर्दाखेरि के बुझिन्छ भने उहाँले त्यो कुरा गर्न सक्नुहुन्छ भन्ने प्रश्न उठेको छ। तपाईँले अहिले जुन प्रश्न गरिरहनु भएको छ, अहिले व्यापक रूपमा जनताको स्तरबाट उठ्ने गरेको प्रश्न यो हो के प्रधान न्यायाधीश स्वतन्त्र भएर आफ्नो फैसला यो न्यायाधीश नियुक्तिका कुराहरू गर्न सकिरहनु भएको छ? तर एउटा कुरा के देखिन्छ भने न्यायाधीशमा आँट भयो भने कुनै पनि फैसला गर्नको लागि न्यायाधीश स्वतन्त्र छ, कसैले दबाब गर्न सक्दैन। अहिलेको सिस्टममा त झनै दबाब गर्न सक्दैन, किनभने हामी अहिले गोला पद्धतिमा छौँ, राफल सिस्टममा छौँ, गोला सिस्टम चलिराखेको छ। जस्तो कि मुद्दा बिहान गएर गोला तान्ने हो, जुन अटोमेसन त अझ फरक हो।
अटोमेसन भनिरहनु भएको छ,
अटोमेसन भनेको त मेसिनले गर्ने कुरा थियो, पुग्नुपर्ने ठाउँ त्यहाँ हो।
पुग्नुपर्ने ठाउँ त्यहाँ हो।
तर अहिले हामी अटोमेसन गर्न सकिरहेको छैनौँ। अहिले हामी चाहिँ गोला भनेको त म्यानुअल नै हो, मुद्दाको चाहिँ एउटा लिस्टिङ गरेको हुन्छ,
मैले कुन मुद्दा हेर्छु भन्ने कुरा गोला चुनिसकेपछि मात्रै थाहा पाउँछु।
चुनिसकेपछि मात्रै थाहा हुन्छ। कतिपय मुद्दाहरू आफ्नो इन्ट्रेस्ट बाजिएको मुद्दाहरू चाहिँ हेर्न नमिल्ने हुन्छ, त्यसपछि इन्ट्रेस्ट बाजियो भने हेर्न मिल्दैन, ती कुराहरू त्यहीँ आएर थाहा हुन्छ। प्रधान न्यायाधीशले मुद्दा तोक्ने थियो योभन्दा पहिला, या हाइकोर्टको मुख्य न्यायाधीशले, जिल्लाको पनि मुख्य भई काम गर्ने न्यायाधीशले उहाँले मुद्दा तोक्नुहुन्थ्यो। हामीले विश्वास गर्न सकेनौँ। किन आयो त्यो परिस्थिति? परिस्थिति त आयो नै। किन परिस्थिति आयो भन्दाखेरि नेतृत्वलाई विश्वास गर्न नसक्ने परिस्थिति खडा भएकै हो, यो परिस्थिति हाम्रो बिचमा आएकै हो। यही कारणले गर्दाखेरि के भयो त भन्दाखेरि न्यायालयमा न्यायाधीश, प्रधान न्यायाधीशको लाई विश्वास गर्न सक्ने स्थिति नभएपछि अब गोला पद्धति आयो।
यसलाई एकचोटि अर्को तरिकाले हेरौँ। न्यायालयको नेतृत्वमाथि विश्वास गर्न नसकिने स्थिति भनेको त्यो व्यक्तिमाथिको विश्वास गर्न नसकिने स्थिति हो कि प्रणालीका कारण त्यो स्थिति आएको हो? हामीले जुन व्यवस्था, जुन तरिकाले, जुन सिस्टमबाट न्यायाधीशहरू नियुक्ति गर्छौँ
हो, तपाईँले भनेको कुरालाई अहिले नेपाल बार एसोसिएसनले उठायो। हामीले अहिले भर्खरै राष्ट्रिय सम्मेलन समापन गरेका छौँ, 16औं राष्ट्रिय सम्मेलन। हाम्रो जेठको 81 साल जेठको 4, 5, 6 गते हामीले राष्ट्रिय सम्मेलन समापन गऱ्यौँ। त्यसबाट हामीले न्यायालयको पुनर्संरचना गर्नुपर्छ भन्ने एजेन्डा पास गरेका छौँ। यसपटक नेपाल बारले न्यायालयको अर्थात् न्यायपालिकाकै पुनर्संरचना हुनुपर्छ भन्ने कुरा उठायो।
त्यो भनेको के हो?
त्यो भनेको के हो भने, जस्तो म तपाईँलाई भनौँ, किन पुनर्संरचना गर्यो भन्यो भन्ने प्रश्न पनि उठेको छ। त्यो प्रश्न के हो भने, जस्तो हामीले भन्यौँ प्रधान न्यायाधीश संवैधानिक परिषदका सदस्य हुनुहुन्छ। प्रधान न्यायाधीशले के गर्नुहुन्छ भन्दाखेरि सबै संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त गर्नुहुन्छ, त्यहाँ बसेर राजदूतहरू नियुक्त गर्नुहुन्छ, संसदीय सुनवाई हुन्छ, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि ती व्यक्तिहरू नियुक्त हुन पुग्छन्। ती व्यक्तिहरूमाथिको मुद्दा पर्छ नि, फेरि संवैधानिक इजलासमा त्यो मुद्दा पर्छ। संवैधानिक इजलासको प्रमुख पनि प्रधान न्यायाधीश हो। इन्ट्रेस्ट बाजियो कि बाजिएन? नेपाल बार एसोसिएसनले यसपल्ट के कुरा उठायो भने प्र्याक्टिकल्ली फरक पर्यो। प्रधान न्यायाधीश, त्यसैले हामीले के भन्यौँ भने संविधान संशोधन गरेर व्यावहारिक रूपमा प्रधान न्यायाधीशलाई त्यहाँबाट बाहिर राखौँ र प्रधान न्यायाधीशलाई केवल प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा मात्रै सीमित राखौँ।
संवैधानिक परिषदमा प्रधान न्यायाधीशको सदस्यता गलत हो।
गलत भयो, गलत देखियो। किन?
तपाईँलाई योभन्दा पहिलाको थाहा छ, एउटा चर्चित मुद्दा छ सर्वोच्च अदालतमा अहिले 52 जनाको भन्ने गरिन्छ।
कृपया दोहोऱ्याइदिनुहोस्।
52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्तिको विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, संवैधानिक इजलासमा विचाराधीन छ र त्यो मुद्दा फैसला हुन सकेको छैन।
अझै पनि
त्यसमा के भनिन्छ भने कारण प्रधान न्यायाधीश हो भनिन्छ। किन प्रधान न्यायाधीश भन्ने पदले त्यहाँ बसेर त्यो नियुक्ति भएको छ। अब त्यही प्रधान न्यायाधीश फेरि अब मुद्दा फैसला गर्ने ठाउँको पनि अध्यक्ष भइसकेपछि, नेतृत्वमा रहिसकेपछि इन्ट्रेस्ट त बाजियो, कन्फ्लिक्ट भयो नि।
अध्यक्ष नेतृत्वमा रहिसकेपछि
आफैले नियुक्त गरेको व्यक्तिको मुद्दा आफैले हेर्न मिल्छ कि मिल्दैन? यो प्रश्न खडा भयो। त्यसैले गर्दाखेरि बार एसोसिएसनले के भन्यो यसचोटि भने तपाईँले त्यो मुद्दा फैसला गर्न मिल्दैन, बिल्कुलै मिल्दैन। यसका लागि संविधान संशोधन जरुरी छ। तपाईँले पुनर्संरचना सोध्नु पनि अघि हामीले यस्ता धेरै ठाउँमा रेकमेन्डेसन गरेका छौँ।
तपाईँहरूले त संसदीय सुनवाईको विधिमाथि पनि प्रश्न उठाउनु भयो।
हो, संसदीय सुनवाई त एउटा मजाक जस्तो भयो न्यायाधीशको सन्दर्भमा, हामीले अन्य कुरा गरेका छैन। न्यायाधीशको सन्दर्भमा हामी संसदीय सुनवाई गर्छौँ अनि एकजना पनि व्यक्तिले भयो भने त्यो कुरा स्वीकार गर्छौँ। अहिलेसम्म संसदीय सुनवाईबाट फर्किएका एकजना मात्रै व्यक्ति हुनुहुन्छ, दीपक राज जोशी, उहाँलाई चाहिँ प्रधान न्यायाधीश हुन दिइएन। बाँकी सबैजना कोही पनि फेल भएको छैन।
जति सुकै प्रश्नहरू उठे पनि संसदीय सुनवाई समितिबाट त्यहाँ सुनवाई हुने क्रममा क्यान्डिडेटले, पात्रले आफ्नो जवाब दिइसकेपछि अब नियुक्ति सोझै हुने भयो।
हो, अब नियुक्ति सोझै भयो। यसको मतलब त के भयो भने एकदम त्यो कर्मकाण्डी पनि भयो र त्यो व्यक्तिलाई एकदम बेइज्जती जस्तो गराएर पार्टीको ढोका ढोकामा जाने बनाएर दलको दलीय व्यवस्था हो।
कर्मकाण्डी भन्छन्।
तर संसदीय सुनवाईमा कस्तो देखियो भने हामीले अमेरिकन सिस्टम भनेर जस्ताको तस्तै अङ्गीकार गर्दाखेरि कतिपय कुराहरू त्यो ठिक हुँदो रहेनछ। जस्तो हामी अमेरिका जत्तिकै विकसित हुनु पर्यो, त्यसका लागि त संसदीय सुनवाई चाहिँ हाम्रा सन्दर्भमा के देखियो भने एकदम अव्यवहारिक देखियो हाम्रो न्यायाधीशको सन्दर्भमा। त्यसैले गर्दाखेरि हामीले के होइन विकल्प बरु चाहिँ हेर्नुहोस्, विकल्प कस्तो हुन्छ भने हामी जुन आधारमा न्यायाधीश नियुक्त गर्छौँ नि सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा एउटा उच्च अदालतका मुख्य न्यायाधीशबाट जाने प्रक्रिया छ, भित्रबाट भनिन्छ त्यसलाई, एउटा कानुन व्यवसायीहरूबाट कानुनविदहरूबाट जाने अर्को प्रक्रिया छ।
विकल्प के हो त?
यसरी जाने हो भने बरु त्यो व्यक्ति, किन त्यहाँ जाने व्यक्ति त एकदमै पपुलर व्यक्ति छ नि त होइन, उसको विषयमा बरु सार्वजनिक सुनवाई गर्नुहोस्,
संसदीय सुनवाई होइन, सार्वजनिक सुनवाई, पब्लिकले क्वेसन गर्ने।
सार्वजनिक सुनवाई गर्नुहोस्, केही पब्लिकले क्वेसन गरोस् न, पब्लिकले क्वेसन गर्नुपर्छ बरु। हामीले त्यो खालको रेकमेन्डेसन गरेका छौँ। यसका लागि संविधान संशोधन जरुरी छ। हामीले त्यसैले संविधान संशोधनको कुरा गऱ्यौँ। संविधान पुनर्संरचना जब चल्ने हो नि, संविधान हेर्नुहोस्, संविधान स्ट्याटिक डकुमेन्ट होइन, संविधान एउटा चाहिँ अचल एउटा दस्तावेज होइन। यो समयानुकूल जनताको आवश्यकता अनुसार यो डकुमेन्ट चाहिँ चल्नुपर्छ।
तर नि अध्यक्षज्यू, तपाईँले संविधान संशोधनको कुरा जोडिरहँदा संविधान संशोधन भन्ने कुरा यो आफैमा एउटा विषयमा मात्रै संशोधनको कुरा उठ्ने बित्तिकै त्यो मात्रै समाधान हुने कुरा रहेनछ। संविधान संशोधनको प्रसङ्ग उठ्ने बित्तिकै अरू थुप्रै प्रसङ्गहरू योसँग जोडिएर आउँछ। आज संविधानको पूर्णतः कार्यान्वयनको स्थिति भइसकेको छैन। संविधान कार्यान्वयन गर्नका लागि बन्नुपर्ने कैयन कानुनहरू अझै पनि बन्न सकिरहेका छैनन्, संसदमा टेबलसम्म हुन सकिरहेका छैनन्। यो अवस्थामा कतिको अनुकूल हुन्छ अहिले संविधान संशोधनको प्रसङ्ग उक्काउनु?
तपाईँले जनताको अवस्था हेर्नु भएको छ रुपेशजी, हाम्रो संसदबाट कतिवटा कानुन पास हुन्छ वर्षमा? दुईटा। हाम्रो खर्च हेरौँ न, मुस्किलले दुईटा कानुन पास हुन्छ।
मुस्किलले भइराखेको छ।
हाम्रो संसदीय व्यवस्थामाथि क्वेसन उठ्न थाल्यो। हाम्रो निर्वाचन प्रणाली कस्तो छ? यदि हामीले अहिले क्वेसन उठाउन सकेनौँ, हामीले यो विषय प्रश्न उठाएनौँ भने, हेर्नुहोस् मैले अघि पनि भने झन्डै 10 वर्ष हुन लाग्यो हाम्रो संविधान निर्माण भएको, 72मा हाम्रो जारी भएको संविधान अब हामी झन्डै झन्डै 9 वर्ष कम्प्लिट गर्दैछौँ। अब यसको विश्लेषणको बेला आयो। विश्लेषण गरेर कहाँ कहाँ कमजोरी छ त? मैले अघि केही कमजोरी औँलाएँ, न्यायपालिकाभित्र भएका कमजोरीहरू मैले थुप्रै कमजोरीहरू छन्। न्याय परिषदको संरचनामा पनि कमजोरी देखियो। न्यायाधीश नियुक्ति गर्ने जुन निकाय छ न्याय परिषद, न्यायाधीशलाई कारवाही गर्ने जुन निकाय छ त्यसको संरचनामा पनि परिवर्तन गर्नुपर्छ भन्ने क्वेसनहरू उठ्न थालेको छ। बौद्धिक जमातमा र नेपाली जनतामाझ पनि यो कुरा उठ्न थाल्यो। नेपाली जनताले चाहेको जस्तो अहिले जति फ्रस्ट्रेसन छ नि समाजमा, जुन खालको फ्रस्ट्रेसन देखिएको छ, यसलाई संशोधन हुने के अरे सम्बोधन हुने खालको सिस्टम हामीले डेभलप गर्न सकेनौँ भने हामीले त यो त संविधान सभाबाट बनाएको संविधान हो नि। 2007 सालदेखि रह्यो, दुई दुई पटकको संविधान सभाबाट हामीले यो संविधान बनायौँ भने अब हामीले यो विषयमा पुनर्सोचन अर्थात् सोच्नुपर्ने जरुरी छ कि छैन? संशोधन गरौँ। अहिले
बहसको एउटा मुद्दा हो। म फेरि पनि यो विषयमा आउँछु, तर पहिला न्यायपालिकाकै विषयमा जाउँ। न्यायपालिकाको नेतृत्वमाथि प्रश्न उठाइरहँदाखेरि न्यायपालिकाको नेतृत्व भरोसायोग्य विश्वासयोग्य बनाउनका लागि विधिहरू स्थापना गरौँ भनिरहँदा यसभन्दा अगाडि न्यायपालिकालाई शुद्धिकरण, न्यायालय शुद्धिकरणका लागि भनेर विभिन्न समितिहरू बने। त्यो हरेक समितिले एउटा ठाउँमा त कतै न कतै न्यायाधीश वा न्यायालयको नेतृत्वमाथि विश्वास गर्ने स्थिति किन भएन भन्ने प्रश्न खोज्दै गर्दा कानुन व्यवसायीहरूमाथि पनि उत्तिकै प्रश्न उठाइएको छ।
निश्चय पनि यो म स्वीकार गर्छु। हामी जति बेला हाम्रो विधान बन्यो हामी 5,000 कानुन व्यवसायी थियौँ, हामीले संशोधन गऱ्यौँ 5-6 हजार थियौँ। अहिले हामी 22,000को सङ्ख्यामा छौँ। कानुन व्यवसायी अहिले 22,000को सङ्ख्यामा छौँ। प्रत्येक वर्ष जस्तो 1-1.5 हजार कानुन व्यवसायी बढ्दै गएको अवस्था छ। अहिलेको डाटा हेर्दाखेरि ल कलेजेसहरूमा कानुनको शिक्षाप्रतिको आकर्षण ह्वात्तै बढेको छ। यहाँले हेर्नु भएको छ त्यो कुरा।
सिट पाइँदैन।
सिट पाइँदैन। वास्तवमा 18वटा ल कलेज भरिभराउ अवस्थामा छन् भने अहिलेको यसपटकको रिजल्ट हामीले हेऱ्यौँ बार काउन्सिलबाट। बार काउन्सिलको रिजल्टमा जम्मा 40% उत्तीर्ण भएको छ। 60 जना उस्तै कम्पिटेन्ट व्यक्तिहरूले त्यो प्राप्त गरेका छन्। यसबाट के देखियो भने व्यापक रूपमा कानुन व्यवसायी बन्ने अर्थात् कानुनविद बन्ने अर्थात् कानुन व्यवसायी बन्ने एउटा आकर्षण बढेको देखिन्छ भने अहिले कस्तो भएको छ भने यसले बार काउन्सिलले र नेपाल बार एसोसिएसन दुईटालाई चुनौती थपिदिएको छ।
पेसाका हिसाबले त्यो एउटा सकारात्मक पक्ष पनि होला। एउटा पेसामा जति धेरै जनशक्तिको आप्रवाह भयो त्यो हिसाबले त्यो पेसा आफै समृद्ध हुँदै जाने एउटा पक्ष भयो। तर मैले इङ्गित गर्न चाहेको के हो भने प्रतिवेदनहरूले के देखायो भने एउटा प्रतिवेदनमा त शब्दावली नै प्रयोग गरिएको छ, पेशेवर बिचौलिया। नेपाल बार एसोसिएसनको अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँको अध्यक्षतामा रहेको बार एसोसिएसनका कतिपय सदस्यहरूलाई त्यो प्रतिवेदनहरूले के भनिदियो भने पेशेवर बिचौलिया, जसका कारण न्यायालयमाथिको भरोसा घट्दै गयो भन्ने आरोप लगाइयो वा त्यो निष्कर्ष निकालियो।
निश्चय पनि एउटा बहुप्रचार के यो प्रतिष्ठित भनौँ बहुप्रचारित एउटा प्रतिवेदन यसभन्दा पूर्वको नेपाल हरिकृष्ण कार्कीको प्रतिवेदनले त प्रष्टै भनिदियो।
हरिकृष्ण कार्की प्रतिवेदन।
तपाईँले भन्नुभएको कुरा एकदम सत्य म स्वीकार गर्दछु। हामीले पनि के भनेका छौँ भने हेर्नुहोस्, पेसालाई मर्यादित बनाउनुपर्छ। यसपटकको हाम्रो नारा पनि त्यही थियो, सक्षम कानुन व्यवसाय मर्यादित बार। हाम्रो स्लोगन नै त्यही रह्यो। त्यसैले बार मर्यादित कसरी हुन्छ भने यसका सदस्यहरू जुन छन् ती सदस्यहरूलाई हामीले कानुन बमोजिम हाम्रो आचार संहितामा हिँडाउन सक्यौँ भने मात्रै बल्ल त्यो सक्षम हुन्छ, त्यो चाहिँ मर्यादित हुन्छ। पैसा कमाउने मात्रै उद्देश्य होइन। कसरी तपाईँले कर तिर्नुभयो कि भएन, हामी आफै क्वेसन उठाइराखेका छौँ। अहिले तपाईँले चाहिँ समयावधि पुगेपछि त्यसको रिन्यू गर्नुभएको छ कि छैन, हामीले आफै क्वेसन उठाइराखेका छौँ। बार एसोसिएसनमा व्यापक छलफल सुरु भएको छ। हामीले नवोदित जुन कानुन व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई दुई खालको ग्यारेन्टी गर्न जरुरी छ। एउटा त उहाँहरूको पेसागत सुरक्षा जरुरी छ। हामीले नीति बनाउन खोजिरहेछौँ, अहिले हामी एउटा नीतिको लागि रिसर्च गरिरहेछौँ नेपाल बार एसोसिएसन भने। अर्कोतर्फ उनीहरूलाई सुरुबाट नै कानुन व्यवसाय भनेको एउटा मर्यादित पेसा हो, यसले चाहिँ राज्यका सबै ललाई र आफ्नो आचार संहितालाई फलो गरेर मात्रै अगाडि बढ्न सक्छ भन्ने खालको वातावरण क्रिएट गर्न सकियो भने कानुन व्यवसायमाथि लागेको यो जुन आक्षेप छ नि, यो आक्षेप मेटिन्छ भन्ने हामीलाई लाग्दछ। हामी चिन्तित।
तर यो प्रतिवेदन सार्वजनिक भएको वा बनेको त केही वर्ष भइसकेको छ। यस बीचमा तपाईँहरूले आन्दोलन नै पनि गरिसक्नु भएको छ। त्यो प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयनमा लैजानु पर्यो भनेर माग पनि गर्नुभयो। बार एसोसिएसनले आफ्ना सदस्यहरूलाई कसरी त्यो ट्यागबाट मुक्त गराइराख्नु भएको छ?
यस बीचमा आरोप लागेका केही कानुन व्यवसायको लाइसेन्स रद्द भएको छ। यस बीचमा आरोप लागेका केही कानुन व्यवसायलाई सचेत गराइएको छ। यस बीचमा कानुन व्यवसायीहरूको 10,000को सङ्ख्याबाट 14,000 सङ्ख्यामा यो कर तिर्नेको सङ्ख्या बढेको छ। यस बीचमा यो ज्यादै सकारात्मक कुरा भएको छ। अब झन्डै 2 अर्ब रुपियाँ जस्तो ट्याक्स तिर्न थालेका छन् कानुन व्यवसायी। हिजो केही करोडको सङ्ख्यामा थियो, ह्वात्तै यो 4-5-6 वर्षको रेकर्ड हेर्दाखेरि एकदम त्यो म्यासिभ वेमा बढेको छ। वरिष्ठ अधिवक्ता बन्नको लागि अदालतमा गरेका फैसलाले मात्रै पुग्दैन, ट्याक्स तिरेको छ कि छैन सर्वोच्च अदालतले स्वयं हेर्न थालेको छ। नेपाल बार एसोसिएसन, नेपाल बार काउन्सिल यसमा सजग भएर लागिराखेको छ। त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी यो एकै दिनमा परिवर्तन चाहिँ हुन सक्दो रहेनछ। मानिसको मानसिकतालाई एकै दिन परिवर्तन गर्न सकिँदैन। यसलाई कानुनले गाँज्नु पर्दछ, कानुनले बाँध्नु पर्दछ। हामी त्यो बाँध्ने काम गरिरहेछौँ र व्यवहारमा पनि त्यो काम गरिरहेछौँ हामी। रुपेशजी,
मलाई एउटा प्रसङ्ग बताइदिनुहोस् न, यो साँच्चै कतिपय दर्शकका लागि यो जानकारीमूलक पनि होस् भन्ने म चाहन्छु। त्यो बिचौलिया भनेर हामीले हरेक क्षेत्रमा शब्द प्रयोग गर्छौँ, न्यायालयमा पनि रहेछ भन्ने प्रतिवेदनले नै उल्लेख गरिसकेपछि खासमा त्यो बिचौलिया चाहिँ हुने रहेछ कस्तो न्यायालयमा, अलिकति हामीलाई बताइदिनुहुन्छ जानकारीका हिसाबले?
होइन, अब त्यो त यो प्रतिवेदनले नै के भन्यो भने बिचौलिया सबै ठाउँमा छन्, बिचौलिया अदालतको आँगनमा छन्, क्यान्टिनमा छन्, विभिन्न स्वरूपमा छन्, कालो कोट लगाएका जो कानुन व्यवसायी होइनन् ती व्यक्तिहरू छन् र इभन कानुन व्यवसायभित्र पनि छन्, कालो कोट लाउँछन्, उनीहरू औपचारिक रूपमा कानुन व्यवसाय गर्छन्।
के हो त्यो बिचौलिया भनेको जो कालो कोट लाउँछन्?
त्यस्तै न्यायाधीश छन्, कर्मचारी छन्, सबैलाई औँलायो त यसले त, यो कसैलाई छोडेको छैन यो प्रतिवेदनले। त्यसैले यसमा एउटा कार्ययोजना भन्नु हामीले त्यसैले त भन्यौँ
के हो बिचौलिया भनेको के हो? कालो कोट सेतो कोट लाउनेहरू पनि बिचौलिया हुन्छन् भन्ने त बुझियो, बिचौलियाले गर्छ के?
होइन, हो न्याय खरिद बिक्री गर्ने काम गर्छ, न्याय खरिद बिक्री गर्ने काम गर्छ भनिन्छ।
न्यायालयभित्र गर्ने काम के हुन्छ बिचौलियाले?
जस्तो कि मुद्दा बोकेर न्यायाधीश समक्ष पुर्याउने या मुद्दा बोकेर जस्तो अदालतको फाँटमा छ भने उसले न्यायाधीशसँग कुरा मिलाउने। पहिले यो किन गोला पद्धति आयो? गोला पद्धति आउने कारण त्यही हो नि, न्यायाधीशलाई बाँध्न खोजेको हो नि त्यो त। न्यायाधीशलाई किन बाँध्न खोजेको भन्दाखेरि पहिला मुद्दाको विषयमा जानकारी नहोस्, जति बेला बेन्च बस्छ, बेन्च बस्नुभन्दा ठिक्क आधा घन्टा अगाडि मात्रै मुद्दा जानकारी भयो भने त त्यो मुद्दामा त फेरि बिचौलिया खोज्न सकिँदैन, कसले मिलाउने? यो धेरै हदसम्म कन्ट्रोल पनि भएको छ। अहिले अदालतको आँगनमा छ्यालब्याल बिचौलिया छन् भनेर भनिँदैन, गाह्रो छ। हिजो चाहिँ कस्तो गर्ने गरिन्थ्यो भने हिजोका दिनमा कस्तो के भयो भने व्यापक भयो यो, यति धेरै यसै प्रश्न उठेको होइन, प्रधान न्यायाधीशका विरुद्ध यसै महाभियोग प्रस्ताव, महाभियोग लागेको होइन, महाभियोगको प्रस्ताव होला कि त्यो प्रस्ताव टुङ्गिनुपर्छ भन्ने पक्षमा नेपाल बार एसोसिएसन छ, त्यो अहिले टुङ्ग्याएको छैन। संसदलाई हामी सोधिराखेका छौँ सभामुखलाई कार्यसूचीमा,
तपाईँहरूले 6 महिनाभित्र त्यो टुङ्गो लगाउनुपर्छ भन्ने प्रस्ताव पास गर्नुभएको छ घोषणापत्रमा।
यसपल्ट त पास नै गऱ्यौँ हामीले हो घोषणापत्रमा। त्यसैले गर्दाखेरि बिचौलिया भनेको के हो भने न्याय किनबेचको बिचको एजेन्ट। न्यायलाई किनबेच गर्ने विषय होइन नि, न्याय त हासिल गर्ने विषय हो। जो अन्यायमा परेको छ उसले न्याय हासिल गर्नु पाउनुपर्छ, अधिकारको कुरा हो।
अधिकारको कुरा हो,
हाम्रो न्यायिक अधिकार भनेर हामीले संविधानको धारा 20 मा स्पष्ट रूपमा उल्लेख गरेका छौँ र केही मानकहरू तोकेका छौँ। त्यो विषयमा चाहिँ खरिद बिक्री हुने विषय हो।
त्यो खरिद बिक्री हुन्छ, त्यो बिचौलियाले खरिद बिक्री गराउने काम गर्छ,
त्यसैले त यो विसङ्गतिविहीन न्यायालयको कुरा हामीले गऱ्यौँ, बिचौलियाविहीन न्यायालयको कुरा गऱ्यौँ,
त्यो बिचौलियाले न्यायाधीश पनि किन्ने,
न्यायाधीश पनि किन्ने भन्ने आरोप व्यापक रूपमा लाग्यो, जसका कारणले गर्दाखेरि यो पद्धति अहिले पनि हामीले पास गरेका छौँ। यसपटक पनि हामीले हरिकृष्ण कार्की अहिलेका अब वरिष्ठतम हुन थाल्नुभयो, प्रकाश राउत, माननीय प्रकाश राउत सहित उहाँ पनि हुनुहुन्थ्यो, नेपाल बार एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो, सर्वोच्च बार एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो, नेपाल बार एसोसिएसनका महासचिव, सर्वोच्च बार एसोसिएसनका सचिव, त्यस्तै नायब महाधिवक्ता अनि सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार, सबैजनाले मिलेर बनाएको हो त।
उहाँ पनि सदस्य हुनुहुन्थ्यो समितिमा।
सबैजनाले मिलेर के भन्यौँ त हामीले भने त्यो प्रतिवेदनलाई कि अदालतमा बिचौलिया छन्। अदालतमा कहाँ कहाँ छन् त भन्दा धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्, त्यसलाई रोक्नुपर्छ। त्यो रोक्नुपर्छ भनेर भनिरहँदाखेरि हामीले कति गर्न सक्यौँ त? सर्वोच्च अदालतलाई अहिले त्यसैले हामीले सर्वोच्च अदालतको पूर्ण बैठक अर्थात् फुल कोर्टमा राखेर त्यसलाई अङ्गीकार गर्नुहोस् भनेर हिजो जसले बनाउनु भयो उहाँ प्रधान न्यायाधीशलाई पनि, जसको अध्यक्षतामा त्यो कमिटी बन्यो, उहाँ प्रधान न्यायाधीश हुँदा पनि भनिराख्यौँ, आज पर्यन्त हामी भनिरहेछौँ सर्वोच्च अदालतको फुल कोर्टमा राखेर त्यसलाई अङ्गीकार गर्नुहोस्, पहिला त्यसको स्वामित्व ग्रहण गर्नुहोस्, स्वामित्व ग्रहण गरेर अगाडि बढ्नुहोस्। किनभने यो त स्वयं सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले बसेर बनाएको र सर्वोच्च अदालतले मान्यता दिएको एउटा चाहिँ प्रतिवेदन हो जो बुकको स्वरूपमा छ।
अहिलेसम्मको संवादमा हामीले दुईटा कुरा गऱ्यौँ। एउटा, न्यायालयप्रतिको विश्वास भन्दा पनि न्यायालयको नेतृत्वप्रतिको विश्वास बढाउनको लागि नियुक्ति प्रक्रियामा सुधार गर्नुपर्छ एक।
हो,
दोस्रो, न्यायालयभित्रको बिचौलियाको जुन व्याप्त, अघि तपाईँले क्यान्टिनदेखि अदालतको कोर्टसम्म भित्रसम्म कठघरासम्म बिचौलिया व्याप्त छन् भन्नुभयो, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसका विधिहरू बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो। अब यो दुईटा विषयमा नि न्यायालयको नेतृत्व खराब हुँदा बढी न्यायालयप्रतिको आस्था घट्छ कि बिचौलियाहरू धेरै हाबी हुँदाखेरि न्यायालयप्रतिको आस्था घट्छ?
यो दुइटै अवस्थामा हुन्छ बराबर।
बराबर
किनभने हेर्नुहोस्, अब यस्तो हो, न्यायालयको नेतृत्व ठिक हुँदाखेरि बिचौलियाको प्रभाव कम हुन्छ, यो चाहिँ हो।
कुन ठुलो कुरा हो?
न्यायालयको नेतृत्व ठिकठाक हुँदाखेरि, न्यायालयको नेतृत्व आफै ठिक भइदिँदाखेरि चाहिँ के हुँदो रहेछ भने आधा जस्तो बिचौलियाले त त्यो च्याउन पनि सक्दैन। किनभने हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीशसम्मको लागि कारवाही प्रक्रिया भनेको संसदमा महाभियोग हो, तर उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूमाथि कारवाही पनि हुनसक्छ। यदि त्यो कुरा प्रमाणित भयो भने, त्यो कुराको कारवाही अगाडि बढ्यो भने त्यो चाहिँ कारवाही हुनसक्छ, न्याय परिषदले गर्न सक्छ, कारवाही नै गर्न सक्छ। सर्वोच्च अदालतले प्रशासनिक ढङ्गबाट, सर्वोच्च अदालतको प्रधान न्यायाधीश फुलकोर्टको अध्यक्ष पनि हो, उहाँ रहेको यो संस्थाले पनि कारवाही गर्न सक्छ। यसरी हेर्दाखेरि न्याय सेवा आयोगले सरुवाको सन्दर्भमा पनि कारवाही गर्न सक्छ, हालाकि न्यायाधीशहरूको सरुवा न्याय परिषदले गर्ने गर्दछ। त्यसैले गर्दाखेरि मेरो के सन्दर्भ हो भने कर्मचारीको हकमा न्याय सेवा आयोगले गर्छ। यो जुन अधिकार छ नि, यो अधिकार कर्मचारीको अधिकार या न्यायाधीशको जुन अधिकार छ न्यायालयमा काम गर्ने, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न सकियो भने, न्यायिक नेतृत्वले व्यवस्थित गर्न सक्यो, चिन्छ नि त उसले त, वर्षौँदेखि काम गरेको व्यक्ति को कसरी काम गरिराखेको छ भन्ने थाहा हुन्छ। तपाईँले एकै दिनमा कन्ट्रोल नहोला, हामी मान्दछौँ यो कुरा, एकै दिनमा कन्ट्रोल गर्न खोज्यो भने नहोला। त्यसैले हामीले के भन्यौँ भने आवश्यक पर्ने ठाउँमा तपाईँ आफ्नो सुधार गर्नुहोस्, व्यापक सुधार गर्नुहोस्। आवश्यक छ भने तपाईँले अहिले सर्वोच्च अदालतको पञ्चवर्षीय योजना बनिराखेको छ, साउन 1 गतेबाट लागू हुन्छ। हामी पाँचौँ पञ्चवर्षीय योजना भनिएको छ। हामी हिजो व्यापक रूपमा छलफलमा थियौँ, नेपाल बार एसोसिएसनसँग उहाँहरू छलफलमा हुनुहुन्थ्यो, वर्तमान न्यायिक नेतृत्व। अब यो बिचमा हामीले त्यहाँ पनि भन्यौँ, तपाईँले के गर्नुहोस् त भन्दाखेरि के सुधार गर्न सक्नुहुन्छ, आन्तरिक रूपमा सुधार गर्नुहोस्। सुधार गर्न नसकेका विषयलाई संविधान संशोधन आवश्यक पर्छ, संविधानमा संशोधन गरौँ
तर संविधान संशोधन नगरी पनि हुन सक्ने कामहरू त भएको छैन। जस्तो प्रतिवेदनले नै औँल्याएका कतिपय सुझावहरू यो यो गरौँ भनेर भनिएका कुराहरू भएको त छैन। तपाईँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, तपाईँहरूले भन्नुभयो, यो पटक पनि सम्मेलनमा भन्नुभयो, उति बेला प्रतिवेदनमा पनि उल्लेख भएको कुरा न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर तपाईँहरूले सार्वजनिक गर्नुपर्छ भन्नुभयो सम्मेलन मार्फत।
हो भन्यौँ।
यो न्यायाधीशको सम्पत्ति किन सार्वजनिक गर्ने, किन छानबिन गर्ने?
होइन, अब सबैको सार्वजनिक हुनुपर्छ, न्यायाधीशको मात्रै हुनु हुँदैन भन्ने के कारण छ र? जस्तो म तपाईँलाई भनौँ, मुलुक सबल हुने हो भने, मुलुकको सिस्टम सबल हुने हो भने न्यायाधीशको मात्रै होइन, कर्मचारीको मात्रै होइन, कुनै सार्वजनिक संस्थामा बस्ने मन्त्री या प्रधानमन्त्रीको मात्रै होइन, सबै जनताकै सम्पत्ति सार्वजनिक हुनुपर्छ। किनभने हेर्नुहोस्, यो कस्तो सिस्टम हामीले यो डेमोक्रेटिक सिस्टममा त्यो उहाँहरूलाई बढी जिम्मेवार किन बनाइएको हो भने उहाँहरू सार्वजनिक पदको ओहदा ग्रहण गर्नुभएको छ। तर जस्तो हामी ट्याक्स तिर्छौँ नि, सर्वसाधारणले पनि ट्याक्स तिर्छन्, सर्वसाधारणलाई पनि त मुद्दाहरू लागिराखेको छ नि
तपाईँहरूले न्यायाधीशको मात्रै भन्नु भएन, तपाईँहरूले त एक कदम अगाडि बढेर न्यायाधीशको एका घरको परिवारको सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्नुभयो।
भन्यो।
त्यो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, ओके, डेमोक्रेटिक भ्यालुका हिसाबले एउटा आम नागरिकको पनि सम्पत्ति सार्वजनिक गर्नु पर्ला, तर न्यायाधीशको परिवारको समेत सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्नुको केही त कारण होला।
पारदर्शिता न्यायमा आयो नि त, विचलन आयो भन्ने कुराको जब आरोप लाग्यो, अब यसपछि उपाय के त? किनबेच भयो भनियो नि त, उपाय के त?
न्यायाधीशले सम्पादन गर्ने, न्याय सम्पादन गर्ने जुन काम छ त्यसमा र उसको सम्पत्ति बिचमा के साइनो हुन्छ?
होइन, यस्तो हो नि, न्याय सम्पादनको दुईटा क्रक्स छ। सही ढङ्गबाट न्याय सम्पादन हुन्छ कि हुँदैन भन्ने कुराको दुईटा क्रक्स छ। एउटा सक्षमता, न्यायाधीश कति सक्षम छ या सिस्टमले कति सहयोग गरिरहेको छ, त्यो पनि हो। फेरि इन्भेस्टिगेसन गलत छ भने न्याय सम्पादन ठिक हुन सक्दैन, त्यसका लागि इन्भेस्टिगेसन गर्ने निकाय पनि ठिक हुनुपर्दछ। तर न्याय सम्पादनमा दुईटा कुरा आरोप के लाग्यो भन्दाखेरि न्याय त किनबेच हुन्छ भन्यो नि त प्रतिवेदनले। त्यस कारणले हामीले के भन्यौँ भने अब यसको उपाय के त? किनबेच हुन्छ भने त किनबेचको त त्यसको त मूल्य छ, मूल्य तिरेपछि त कहीँ देखिन्छ नि त,
त्यो सम्पत्तिको रूपमा परिणत हुन्छ।
कहीँ देखिन्छ, कहीँ परिणत हुन्छ। राज्यको अनुसन्धान गर्ने निकाय प्रभावशाली हुनु पर्यो। जस्तो मानिलिनुहोस् अहिले कुनै निकाय छैन होला, हामीले बनाउनुहोस् भन्यौँ, कुनै निकाय बनाउनुहोस्, अरू जस्तै गर्नुपर्छ भनिएको होइन, छुट्टै निकाय बनाए पनि पुग्छ। तर यो गर्नु पर्दैन भन्ने पछाडि तर्क के? एकछिन मानिलिनुहोस्, के कारणले गर्नु नपर्ने त? जब आरोप लाग्यो नि, क्वेसन त ठुलो उठ्यो नि, यसपल्ट हामीले किन पूर्ण संरचना भन्यौँ? तपाईँलाई जति भने पनि गर्नुहुन्न, गर्ने निकाय तत्त निकाय, संसद गर्दैन, सरकार गर्दैन, न्यायपालिकाको न्यायालयको नेतृत्व स्वयं गर्दैन। इभन यो प्रतिवेदनलाई तपाईँ आफ्नै फुलकोटमा राखेर पास त गरिदिनुहोस् भन्दाखेरि ऊ गर्दैन भने हामीले कुरा उठाउनु परेन। नेपाल बार एसोसिएसन अहिले कस्तो छ भने हेर्नुहोस्, हामी संविधान स्ट्याटिक डकुमेन्ट होइन, यो फ्लेक्जिबल डकुमेन्ट हो भनेर पनि एकातर्फ भनिरहेका छौँ भने यसलाई रिभ्यू गर्नुपर्छ, समयानुकूल यसलाई रिभ्यू गरेर यसलाई चाहिँ जनताको आकाङ्क्षा अनुरूपको संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। यदि जनता चाहन्छन् भने सुझाव लिनुपर्छ व्यापक रूपमा भन्ने कुरा एकातर्फ भनिरहेछौँ भने अर्कोतर्फ हामी के भनिरहेछौँ भने हाम्रो भित्रको जुन सिस्टम छ नि, त्यो भित्रको सिस्टमलाई बिस्तारै सुधार गर्दै लैजानुहोस् न। यो मात्रै भन्दैनौँ हामी, न्यायालयमा 1% बजेट छैन, 1% देशको सिङ्गो बजेटको 1% बजेट पनि न्यायालयले छैन। न्यायाधीशहरूको तलबमान कम छ। यहाँ यसो भन्दैमा सबै न्यायाधीश खराब छन् भनेको हो र होइन नि। न्यायाधीशहरू कसरी काम गरिरहेछन्? शुक्रबारको दिनमा 5 बजेसम्म, 3 बजेदेखि 5 बजेसम्मको कुनै तलब भत्ता हुँदैन, कर्मचारी पनि काम गरिरहेछन्। ओभर टाइम त दिनु पऱ्यो नि, काम लगाएपछि कामको वेतन त दिनु पऱ्यो नि। न्यायाधीशहरूको तलबमान कम छ, पेन्सन कम छ, यो पनि हामी भनिरहेछौँ। हामीले एकल कुरा गरिरहेको छैन। उहाँहरूको एकातर्फ हो
सम्पत्ति सार्वजनिक पनि गर्ने र न्यायाधीशहरूको तलबमान पनि वृद्धि गर्ने, पेन्सन पनि वृद्धि गर्ने,
वृद्धि गर्ने, अदालतमा काम गर्ने जुन 24 घन्टा खटिएर काम गर्ने, न्यायलाई ठिक गर्नको लागि काम गर्ने कर्मचारीहरूको काम पनि बढाऊ, माम पनि बढाऊ, हो कम भएको छ।
काम पनि बढाऊ, माम पनि बढाऊ।
अरू संस्था जस्तो हेर्नु भएन, यो 10 to 5 पनि रहेनछ। 10 to 5 काम गरेर घर जाने भन्ने हुँदैन। जस्तो
मुद्दाको यति धेरै चाङ छ, दशौं बिसौँ वर्षदेखिको मुद्दाको चाङ छ, तर न्यायाधीश नियुक्त हुन सकिराखेको छैन।
हो
खाली छन् 3वटा 4वटा न्यायाधीशको पदहरू सर्वोच्च अदालतमै।
हो एक जबकि
जिल्ला जिल्लामा न्यायाधीशहरू कति पर्याप्त छन् हामीलाई थाहा छ।
निश्चय पनि जबकि एक महिना अगाडि नै सिफारिस गर्न सकिन्छ। त्यो एक महिना अगाडि सिफारिस गर्ने जुन व्यवस्था राखियो नि, त्यो किन राखिएको भन्दाखेरि न्यायाधीश एक दिन पनि खाली नहोस् भनेर राखिएको हो।
किन भइराखेको छैन नियुक्ति?
अब यसमा यही त मैले अघि नियुक्ति प्रक्रियामा संलग्न हुने व्यक्तिहरू हुनुहुन्छ नि, प्रधानमन्त्रीबाट जाने कानुन मन्त्री अर्थात् सरकारको प्रतिनिधिको रूपमा जाने कानुन मन्त्री, सरकारकै प्रतिनिधिको रूपमा जाने यो एकजना कानुनविद प्रधानमन्त्रीको नोमिनीको रूपमा जाने, त्यस्तै नेपाल बार एसोसिएसनबाट जाने प्रतिनिधि अनि स्वयं प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश, उहाँहरूको बीचको तालमेल न्यायाधीश नियुक्तिमा एउटा योग्यता क्षमता हामीले त्यसैले भनेको छ, क्षमतावान लैजानुहोस्। कानुन व्यवस्था
उहाँहरूको अनुकूलता, उहाँहरूको आवश्यकता अथवा अलिकति उहाँहरूको स्वार्थ, भोलिका दिनमा को मेरापट्टि उभिन्छन् को मेरापट्टि उभिन्नन्,
हो, स्वार्थ एकातर्फ त्यो, अर्कोतर्फ मेरा मान्छे मैले कोटको पकेटबाट निकालेर दिएको लिस्ट
रोल क्रममा मेरो मान्छे प्रधान न्यायाधीश बन्ने स्थिति हुन्छ कि हुँदैन?
ये हो। यसपटक हामीले संविधान संशोधनका लागि स्पष्टै लेखेको एउटा कुरा त्यो पनि हो, तपाईँले भनि नै हाल्नुभयो, कान्छो मान्छेलाई प्रधान न्यायाधीश बनाउने गरी आफ्नो मानिस, जस्तो अहिले त हाम्रो पार्टी सिस्टम हो, दलगत सिस्टम हो, दलगत सिस्टममा जब कानुन मन्त्री र प्रधानमन्त्रीको नोमिनी आइपुग्नुहुन्छ नि, अनि के हुन्छ? मैले आफ्नो मान्छे नियुक्त गर्नु परेन, आरोप छ हामीमाथि, म आरोपको कुरा गर्दैछु, हालाकि त्यो गर्नु हुने होइन। अनि यसो गर्दाखेरि
तर भर्खरै संसदमा टेबल भएको छ, पेश भएको छ विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक, त्यसमा नयाँ व्यवस्था गरिएको छ संशोधन गरेर।
हजुर हो, यसमा हामी विरोध गर्छौँ,
प्रधानमन्त्री र बहालवाला 50% को सहमति भयो भने अब निर्णय प्रक्रिया टुङ्गियो।
यसमा हामी विरोध गर्छौँ, यसमा हामी विरोध गर्छौँ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यसरी स्वार्थवश न्यायाधीशहरू नियुक्त गर्न थाल्ने हो भने अनि धेरै समयावधिसम्म रहने गरी न्यायाधीश नियुक्त गरिदिने, त्यसले एउटा हेजिमनी काम। हेर्नुहोस् के हुँदो रहेछ भने सानो अवधिको न्यायाधीश गयो भने उसले सिस्टममा काम गर्छ, सिस्टमका लागि काम गर्दो रहेछ। लामो अवधिमा न्यायाधीश गयो भने उसले व्यक्ति हाबी हुँदो रहेछ। त्यहाँ सिस्टममाथि व्यक्ति हाबी भयो भने के हुन्छ? सिस्टमले काम गर्दैन, त्यसपछि व्यक्तिले काम गर्दैन निश्चय पनि।
हामीले देखिराखेका छौँ कतिपय विषयहरू।
त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने संविधान संशोधन जरुरी छ यो कुराको लागि। हामी पार्टीका नेताहरूलाई भेट भनेको छ, हामीलाई, हामी भेट्छौँ। हामी स्वतन्त्र कानुन व्यवसायिक अर्गनाइजेसन हो, नेपाल बार एसोसिएसन हामीले भेट्न मिल्छ, हामीले सजेस्ट गर्न मिल्छ, हामी पार्टी नेताहरूलाई पनि सजेस्ट गर्छौँ कि तपाईँहरूलाई यो आरोप लाग्यो, अब संविधान संशोधन गर्नुहोस् र एउटा अवधि तोक्नुहोस्। अवधि कति भन्ने विषयमा व्यापक छलफल भयो यसचोटि।
यो प्रसङ्ग छँदैछ। तपाईँले बिचमा राख्नुभएको एउटा शब्द स्वतन्त्र, नेपाल बार एसोसिएसनभित्र पनि तपाईँहरू जो नेतृत्वमा आउनुहुन्छ, पार्टीको अलिकति बल अलिकति सहयोग भएन भने त तपाईँहरू पनि नेतृत्वमा आउनुहुन्न, बार एसोसिएसनको नेतृत्व पनि होइन र?
हामी
बार एसोसिएसनभित्र चुनाव लडिरहँदाखेरि कुन पार्टीको कुन खेमाको भनेर प्यानल प्यानल त्यो पनि हुन्छ। तपाईँ आफै पनि कुनै प्यानलबाट उठ्नुभयो, तपाईँको प्यानललाई पनि कुनै एउटा पार्टीको समर्थन थियो होला।
निश्चय पनि रुपेश, यही म तपाईँलाई अलिकति कुरा गरौँ। यो कस्तो रहेछ भने हामीसँग स्वतन्त्र रूपमा वैचारिक व्यावसायिक सङ्गठनहरू छन्। वैचारिक व्यावसायिक सङ्गठन भने मैले कानुन व्यवसाय आफैमा कस्तो व्यवसाय होइन भने यो चाहिँ कुनै राजनीति गर्नुहुन्न भन्ने व्यवसाय होइन, यसले आफ्नो टाइममा राजनीति गर्न सक्छ। तर प्रश्न के हो भने हामी बारमा जब आउँछौँ नि, बार एसोसिएसन भनेको कमन फोरम हो। त्यसैले गर्दाखेरि हेर्नुहोस् थुप्रै संस्थाहरू फुटे तर बार एसोसिएसन फुटेन कहिले पनि। यसको कारण के छ भने हामी सबैको इन्ट्रेस्टलाई भनेको कमन इन्ट्रेस्टलाई लिएर हिँड्छौँ। कमन इन्ट्रेस्ट हामी सो यहाँ आइसकेपछि जस्तो म कुनै पार्टी आबद्ध होला तर त्यो मेरो 3 वर्ष
तपाईँ आफै उम्मेदवार भइरहँदाखेरि पनि तपाईँ नेपाली कङ्ग्रेसको के हुनुहुन्थ्यो अरे आफै भनिदिनुहोस् त। निर्वाचन समितिको संयोजक रिजाइन गर्नुभयो, जुत्ता उतारेर आएको भन्नुहुन्छ तपाईँ, तर त्यो विचार त्यो आस्था भन्दा मुक्त त हुनुहुन्न।
मैले त्यसबाट रिजाइन गरेर आएको हुँ निश्चय पनि। तर हो मैले गरेको कामलाई हेर्ने हो, मैले जे काम गरिरहेको छु त्यो काम मैले त्यो अनुसारको गरेँ कि गरिनँ त्यो हेरिने हो। त्यसैले मलाई के विश्वास छ भने हामीले बार एसोसिएसनमा बसेर आफ्नो जुन वैचारिक आस्था छ त्यो अनुसारको काम गऱ्यौँ कि मुलुकको इन्ट्रेस्टको काम गऱ्यौँ त, डेमोक्रेसीको इन्ट्रेस्टको काम गऱ्यौँ त, यो स्वतन्त्र न्यायपालिकाको पक्षको इन्ट्रेस्टमा काम गऱ्यौँ कि गरेनौँ, यो त वास्तवमा सार्वजनिक छ नि, यो सार्वजनिक इभ्यालुएसनको विषय हो। त्यसैले भन्छौँ नि हामी, यो मैले बोलेर मात्रै हुँदैन, यो देखिन्छ बाहिर। त्यसैले हामीले के भन्यौँ भने हामीले राजनीतिक पार्टीको या राजनीतिक आवरणको जुन जुत्ता छ त्यो बार एसोसिएसनको गेटमा बाहिरै राखेर अनि भित्र पसेको हो। त्यो जुत्ता हामी तब लाउन पाउँछौँ जब हामी 3 वर्षको कार्यकाल अन्त्य गरेर बाहिर निस्कन्छौँ।
तर अध्यक्षज्यू यस्तो हुँदो रहेछ, यो आस्था भन्ने कुरा टोपी फुकालेर वा जुत्ता फुकालेर बाहिर निस्किन कठिन हुने रहेछ।
हामी माथि
तपाईँले न्यायालयभित्र न्यायाधीशको रूपमा प्रवेश गर्दाखेरि होस् वा तपाईँ कानुन व्यवसायका रूपमा बहस गर्नका लागि प्रवेश गर्दाखेरि होस् वा तपाईँ कुनै मुद्दा लेख्नका लागि तयार भएको एउटा मस्यौदाकार, जुनसुकै ओहदा जुनसुकै भूमिकामा हुँदाखेरि पनि तपाईँको आस्था त तपाईँको टाउको वरिपरि घुमिराखेकै हुन्छ नि, होइन र?
तर व्यावसायिक भनेर भनिन्छ नि, त्यसै कारणले गर्दाखेरि मुलुकको प्रधान न्यायाधीशले पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ, मुलुकको यो निर्वाचन आयोगको प्रमुख आयुक्तले पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्नुहुन्छ भने म पनि कुनै पार्टीको चुनाव चिन्हमा भोट हाल्छु। पार्टीको चुनाव चिन्हमा भोट हाल्नु अपराध होइन, किनभने हामीले दलीय सिस्टमको लागि लडेर यो दलीय सिस्टमलाई इस्टाब्लिस गरेको हो। त्यसैले गर्दाखेरि त्यो हाल्ने बित्तिकै त्यो व्यक्ति अपवित्र हुँदैन, जस्तो न्यायाधीश पनि। हामीले त्यसैले त कुरा उठाइराखेका छौँ। हामीले यसपटक भन्यौँ न्यायाधीशलाई न्यायाधीश बनाउनको लागि कुनै व्यक्ति वैचारिक आस्था राख्छ भने ठिक छ, त्यो कानुन व्यवसायलाई हामी ल्याउँछौँ नि, त्यो व्यक्ति वैचारिक आस्था राख्न सक्छ, तर त्यो व्यक्तिलाई न्यायाधीश बनाइसक्दाखेरि उसलाई भरपुर ट्रेनिङ दिनुहोस् ताकि न्यायाधीश भनेको के हो बुझाएर लैजानुहोस् र त्यो बुझ्न सक्ने व्यक्तिलाई लैजानुहोस्। सर्वोच्च अदालतमा हामी न्यायाधीश नियुक्त गर्छौँ
तर जसरी जसरी तपाईँले व्याख्या गर्नुभयो त्यो सैद्धान्तिक रूपमा सही हो, कुरा त्यही नै हो। तर सर्वोच्च अदालतको न्यायाधीश सरह हुने एउटा ओहदा छ महान्यायाधिवक्ता, उहाँको भूमिकाका विषयमा जसरी प्रश्न उठ्यो त्यसलाई पनि हामी हेर्न सक्दैनौँ र आस्थाबाट मान्छे कसरी मुक्त हुन्छ वा हुँदैन भन्ने कुरा।
निश्चय पनि। अब यसरी हेर्दाखेरि महान्यायाधिवक्ता सरकारको प्रमुख कानुन सल्लाहकार हो। सरकारको प्रमुख कानुन सल्लाहकार भएको हिसाबले सरकार जब पोलिटिकल छ उहाँले केही पोलिटिकल कुराहरू राख्नु होला। त्यसैले के भनिन्छ भने हो वास्तवमा यस्ता व्यक्तिहरूलाई लैजाँदाखेरि उहाँहरूलाई चाहिँ वैचारिक आस्थाको आधारमा यो न्याय परिषदको ठुलो अहम भूमिका छ। यहाँनिर त कस्तो हेर्न थाल्यो भने न्याय परिषदले यसैले इभ्यालुएसन गर्नुपर्छ, त्यो व्यक्ति वास्तवमै भोलि न्यायाधीशको रूपमा जानको लागि सक्षम छ कि छैन, केपेबल छ कि छैन। ऊ त्यो विषय दुईटा कुरा, एउटा त इन्टिग्रिटी राख्न सक्छ कि सक्दैन, न्यायिक इन्टिग्रिटी भनिन्छ नि, त्यो राख्न सक्छ कि सक्दैन, त्यसको इभ्यालुएसन गर्ने उहाँको जिम्मा हो। फेरि कहाँबाट थाहा हुन्छ भन्ने कुरा हो, यो परिणामबाट थाहा हुने हो, परिणामले बताउने हो त्यो त नियुक्ति गरिसकेपछिको परिणाम। तर त्योभन्दा पहिलाका आचरणहरू पनि हेर्नुपर्छ। सक्षमताको कुरा शैक्षिक होला, सक्षमताको कुरा गर्दाखेरि उसको ब्याकग्राउन्ड होला, महाधिवक्ता हुँदैमा पनि त महाधिवक्ता आफैमा पनि इन्डिपेन्डेन्ट पोस्ट हो नि। त्यो भनिएको के हो भने तपाईँले गएर पार्टीको सल्लाह दिनुहोस् भनेको होइन नि, त्यो त संविधान अनुसार उहाँले जुन शपथ लिनुभएको छ त्यो शपथ अनुसार संविधान र कानुन अनुसार मिल्यो कि मिलेन भनेर प्रधानमन्त्रीलाई सजेस्ट गर्ने होला नि त।
तर अहिले त कस्तो भयो भने न्यायालयमा अदालतमा जुन नियुक्तिहरू हुन्छन्, अदालतमा चाहिएको छ साइबर सेक्युरिटीको बारेमा पनि जानेको बुझेको र त्यस अनुसारका मुद्दाहरूमा फैसला गर्न सक्ने, आदेश गर्न सक्ने, कर्पोरेट लमा एक्सपर्टिज भएकाहरू, नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ, यो सबै विषयमा जानकार विज्ञ न्यायाधीशहरूको नियुक्ति हुनुपर्ने।
हो,
तर नियुक्ति कस्तो भइराखेको छ भने कुन पार्टीको ढोकामा सजिलोसँग उभिन सक्ने व्यक्ति छ।
व्यापक आरोप छ अहिले हामी माथि व्यापक न्याय हो। यही कुरा हामीले यसैले के भन्यौँ भने न्यायाधीशको नियुक्तिमा आवश्यक पर्छ भने ट्रेनिङ गराउनुहोस्, एउटा कोर्स गराउनुहोस्। जस्तो जो व्यक्ति हाइकोर्ट या जिल्ला अदालतमा जान खोज्छ उसलाई तपाईँ एउटा कोर्समा ढालिदिनुहोस् न पहिल्यै।
हामीसँग उदाहरणै छ नि, सर्वोच्च अदालतमा अनिल कुमार सिन्हालाई कर विज्ञका रूपमा हेरिन्थ्यो, भरत उप्रेतीलाई कर्पोरेट क्षेत्रको विज्ञका रूपमा हेरिन्थ्यो, तर उहाँहरूको अवकाशपछि त्यस्तै खालको विज्ञता भएका न्यायाधीशहरूको त हामीसँग कमी नै छ।
हो, निश्चय पनि
त्यस आधारमा न्यायाधीश नियुक्ति कसरी गर्ने?
हो। तपाईँले दुवैजना हाम्रो आदरणीय व्यक्तित्वहरूको नाम लिनुभयो नि, उहाँहरू दुवैजना कानुन व्यवसाय क्षेत्रबाट जानुभएको। यसको मतलब कानुन व्यवसाय क्षेत्रबाट जाने व्यक्तिहरू त्यहाँ गएर पुरै पार्टीका मान्छे बन्छन् भन्ने होइन। लक्ष्मण अर्याल जस्तो एकदम परिमार्जित व्यक्तित्वको नाम लिउँ या अनुपराज शर्माको नाम लिउँ, म आफै भन्छु त्यस्तो त्यस्तो व्यक्तित्वहरू जानुभयो जो कानुन व्यवसाय क्षेत्रमा तपाईँले भने जस्तो अघि कुनै न कुनै पोस्ट रिप्रेजेन्ट गर्नुहुन्थ्यो हिजो, त्यहाँबाट जानुभयो, तर त्यहाँ गइसकेपछि इमान्दारीपूर्वक काम गर्नुभयो भने हामीले चाहेको पनि एउटा निष्पक्ष रूपमा काम गर्न सक्ने व्यक्तित्वलाई खोजेको हो। उसले के बुझ्यो त भन्दाखेरि म अब न्यायाधीश हुँ, न्यायाधीश भइसकेपछि मैले निष्पक्ष भएर न्याय सम्पादन गर्नुपर्छ, नेपाली जनताको जुन आकाङ्क्षा छ अन्यायमा परेको व्यक्तिलाई न्याय दिने काम हो उहाँको भने नयाँ नयाँ न्यायिक सिद्धान्तहरू प्रतिपादन पनि गर्ने हो, जसले मुलुकको जुरिस्प्रुडेन्सलाई, न्यायिक जुरिस्प्रुडेन्स भनिन्छ नि, त्यसलाई रिच बनाओस्, त्यसलाई उन्नत बनाओस् भन्नेतर्फ काम गर्नुपर्छ। सिद्धान्त त यही हो।
सिद्धान्त यो, तर व्यवहार कस्तो छ? एउटा उदाहरण हालसालैको गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्तिको सवालमा दुईवटा इजलासबाट संविधानको एउटै धाराको व्याख्या फरक फरक तरिकाले भयो। एउटा इजलासले भन्छ 30 जना बहुमत हो, अर्को इजलासले भन्छ 31 जना बहुमत हो।
त्यसको बहुत
यो किन भएको? के यसमा राजनीतिक रङ छ?
यसलाई यो बौद्धिक विश्लेषणको विषय हो। म त्यो मुद्दाको एक पक्षबाट आफै कानुन व्यवसाय पनि भएको हुनाले मैले धेरै बोल्न मिल्दैन सार्वजनिक मिडियाबाट, तर म यति चाहिँ भन्छु यो सबै बौद्धिक विश्लेषणको विषय हुन। अब यो जनता समक्ष छ। बौद्धिक विश्लेषण, बौद्धिक व्यक्तित्वहरूले यसलाई विश्लेषण गर्छन्। न्याय कस्तो हुन्छ भने यो यसको विरोध गर्न पाइँदैन, यसको विरोध गरेर जुलुस निकाल्न पाइँदैन होला या यसको विरोध गरेर लेख्न पाइँदैन, तर बौद्धिक विश्लेषण गर्न मिल्छ फैसलाको पनि। त्यसैले गर्दाखेरि यो त अगाडि नै छ। अब यो भन्ला नि त 31ले बहुमत हुन्छ कि 30ले बहुमत हुन्छ भन्ने कुरा त 60मा यो कुरा जनताले अब त्यो दुईटा फैसला हेरेर हेरेर विश्लेषण गरेपछि त भनिहाल्छ, यो कुरो लाग्छ नि त, होइन र?
त्यसले यो पब्लिकमा डिबेट हुनुपर्ने कुरा हो या संवैधानिक इजलासमा जानुपर्ने कुरा हो?
संसार होइन, पब्लिकले डिबेट गर्नु हुनुपर्ने विषय होइन, थाहा पाउनुपर्ने विषय त रहेछ। अब थाहा पाउनु त पर्यो नि।
मैले तपाईँलाई सोध्न चाहेको, with due respect to the court, अदालतप्रतिको सम्मान कायम राख्दै संविधानको व्याख्यामा यसरी दुईवटा फरक इजलासको दुईवटा धारणा किन आउँछ?
हजुर हेर्नुहोस्, यो
के संविधानको व्याख्या वा संविधानको लेखन नै स्पष्ट नभएर हो या यसमा कुनै राजनीतिक रङ छ?
होइन, यस्तो जस्तो तपाईँले जुन उदाहरण दिएर सुरु गर्नुभयो, यस्ता कुराहरू सबै संविधानमा लेखिँदैनन्। यो 30ले हुने या 31ले हुने भन्ने कुरा चाहिँ लेखिँदैनन्, यो वास्तवमा लेखिने पनि विषय होइन। तर प्रश्न के हो भने यहाँले भन्नुभएको जस्तो यो विषय किन दुईटा व्याख्या फरक आउँछ भने यो फरक व्याख्या आयो भने योभन्दा माथिल्लो कोर्टले डिसिसन गर्न पनि सक्छ। यसलाई एउटा एउटा let down गरिदिन सक्छ कि वास्तवमा यो यस्तो हुन्छ भनेर योभन्दा माथिल्लो कोर्टमा, माथिल्लो बेन्चमा जान सक्छ यो विषय। किनभने हेर्नुहोस्
खैर यो तपाईँ आफै यसको मुद्दाको स्टेक होल्डर भएका नाताले तपाईँलाई जवाब दिन कठिन पनि भयो होला।
के हो,
तर अर्को प्रसङ्गले हेर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु प्रकरणमा जुन हिसाबले अदालतका न्यायाधीशको नियतमाथि पनि प्रश्न उठाइदिनु भयो, यसलाई चाहिँ कसरी हेर्ने?
अब हेर्नुहोस्, एउटा जिम्मेवार निकाय जो वर्षौँसम्म प्रधान न्यायाधीश भइसक्नु, प्रधानमन्त्री भइसक्नुभएका या जिम्मेवार निकायमा बस्नुभएका आदरणीय नेताहरूले कुनै कुरा उठाउँदाखेरि तथ्यमा आधारित भएर गर्दाखेरि त्यो धेरै राम्रो हुन्छ, होइन? अब प्रश्न के हो भने मलाई कुनै कुरा आरोप लाग्यो, त्यसकारण मैले न्यायालयलाई एकदम हामी उठाइरहेछौँ नि त, लार्जर आस्पेक्टमा हामी नै के भनिरहेछौँ भने न्यायालयको यो विषयमा पुनर्संरचना हुन जरुरी छ। हामीले एउटा प्रतिवेदन बनायौँ, वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बन्यो, सातवटै प्रदेशमा हामी छलफलमा गयौँ, यहाँ व्यापक रूपमा यसको चाहिँ सुझावहरू लियौँ र एउटा प्रतिवेदन बनेको छ। त्यसले व्यापक सजेसनहरू गरेको छ। हामीले 19वटा थिमेटिक कमिटीहरू थियो, त्यसमा प्रमुख थिमेटिक भनेको चाहिँ पुनर्संरचना थिमेटिक थियो, जसमा 125 जना भन्दा बढी 2 दिनको बिचमा व्यक्तिहरूले बोल्नुभयो, देशभरिबाट आएका कानुन व्यवसायीहरूले बोल्नुभयो र एउटा धारणा दिनुभएको छ। त्यसको आधारमा घोषणापत्र जारी भएको हो। यसले संविधान संशोधन आवश्यक छ भनेर औँलायो। यसरी तपाईँले भन्दाखेरि मलाई कस्तो लाग्दछ भने नेताहरूले कुनै कुरा बोलिदिँदाखेरि रिसर्च बेस्ड भएर जसरी हामीले गऱ्यौँ नि, यसपल्ट हामीले त्यो मात्रै गरेनौँ, 4वटा युनिभर्सिटीका प्रोफेसरहरूलाई बोलाएर त्यसमा रिसर्च बेस्ड प्रेजेन्टेसन गर्न लगाएको छ, के कारणले पुनर्संरचना आवश्यक छ भनेर। त्यसैले धेरै हदसम्म यो सम्मेलनले यी कुराहरू उठाएको छ। म नेताहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने हल्का ढङ्गबाट न्यायालयमाथिको टिप्पणी गर्नु भएन। हल्का ढङ्गबाट भनिन्छ नि, न्यायालयले गरेको कुनै विषयवस्तुलाई लिएर या पर्टिकुलर कुनै न्यायाधीशलाई लिएर हल्का टिप्पणी गर्न मिल्दैन। यस्तो खालको हामीले गरिदिने गऱ्यौँ भने एकातर्फ सिस्टमिक चेन्जको लागि तपाईँहरूले काम गरिदिनु पर्यो। हामी जो संस्थाहरूले रिसर्चमा आधारित भएर जुन सजेसनहरू गरिरहेछन्, बरु के गर्न सकिन्छ भने आफै बनाउनुहोस् न एकजना एउटा उच्चस्तरीय एउटा समिति बनाउनुहोस् जसले संविधान संशोधनका लागि आवश्यक गृह कार्य गरोस्। आवश्यक छ कि छैन सोधोस् जनतासँग गएर के के कुरा आवश्यक छ त। जसरी हिजो
अध्यक्षज्यू, अब यो समिति बनाउने भन्ने कुरा त हरेक कुरामा समिति यति धेरै बन्ने भयो, अध्ययन गर्नका लागि तपाईँको बार एसोसिएसन समेत संलग्न भएर कतिवटा समिति बन्यो र त्यसको प्रतिवेदनहरू कति कार्यान्वयन भयो भएन भन्ने हामीलाई थाहै छ।
छ।
संसदमा अर्को एउटा बहुचर्चित समिति हालसालै बनेको छ, छैठौँ दिनमा छौँ, त्यसले के काम गर्न सकेको छैन, सुरु नै भएको छैन, त्यो आफ्नो ठाउँमा छ। समितिहरूले कति काम गर्छ र त्यसको प्रभाव कति छ भन्ने हामी भलिभाँति जानकार छौँ।
हजुर,
प्रश्न के हो भने यो सबै कुरा गर्नुको अर्थ के हो भने एउटा नागरिकले मैले न्यायसँगको पहुँच राखिराखेको छु कि छैन, मैले न्याय पाइने देशमा बसिराखेको छु कि छैन भन्ने अनुभव गर्छ कि गर्दैन भन्ने कुरासँग कतै न कतै जोडिन्छ।
निश्चय पनि
एउटा नागरिकले देशमा मेरो अन्तिम छानो त्यही हो, अदालतको छानो, जसको मुनि न्यायको ओत म लाग्न सक्छु भनेर विश्वास गर्ने अदालत हो।
हो,
तर त्यहाँसम्म पुग्नको लागि त्यहाँ अदालतमा पर्याप्त न्यायाधीश छैनन्, बिचमा कानुन व्यवसाय मार्फत म मुद्दा लड्नुपर्छ, कानुन व्यवसायले मैले तिर्ने फी मसँग छैन, त्यो पहुँचै हुन सकेन, किन्नै सकिएन, खरिदै गर्न सकिएन। तपाईँले अघि किनबेचको कुरा गर्नुभयो, न्यायको किनबेचको कुरा गर्नुभयो, यहाँ त मैले मेरो मुद्दा लड्नको लागि कानुन व्यवसाय हायरै गर्न सक्दिनँ।
त्यसका लागि बाटो छ रुपेशजी। म तपाईँलाई भनौँ, हामीले अहिले प्रोबोनो लयरिङ भन्छ, तीनवटा चाहिँ सिस्टम छ। एउटा अदालतले आफै वैतनिक कानुन व्यवसाय दिन्छ त्यस्तो अशक्तहरूको लागि। अर्को कानुनी सहायता परियोजना छ गभर्मेन्टको, जसमा हरेक अदालतमा एकजना कानुनी सहायता अधिकृत छन्, उनले मुद्दा लडिदिन्छन्। अर्को हामी नेपाल बार एसोसिएसनले प्रोबोनो लयरिङ सिस्टम डेभलप गरेको छ, प्रोबोनो भनिन्छ, स्वैच्छिक निःशुल्क कानुनी सहायता हामी गर्छौँ, एक रुपियाँ पनि फी नलिकन हामी मुद्दा लडिन्छौँ। यो नेपाल बार एसोसिएसनको ग्यारेन्टी हो।
यो जानकारीमूलक नै होस्, कृपया बताइदिनुहोस् कस्ता कस्ता मुद्दा भयो भने तपाईँले भने जस्तो निःशुल्क रूपमा कानुनी सेवा लिन सकिन्छ?
हजुर, सबै किसिमका मुद्दा हामी अदालतको फी त उहाँले तिर्नुपर्ने अदालती फी हुन्छ नि, अदालती फी मैले भनेको शुल्क मुद्दा, त्यो शुल्क चाहिँ उहाँले तिर्नुपर्छ।
मुद्दा दर्ता गर्दाखेरिको कानुन व्यवसायीलाई तिर्नुपर्ने पैसा तिर्नु पर्दैन
बाँकी कानुन व्यवसायलाई एक रुपियाँ पनि तिर्नु पर्दैन, एक रुपियाँ पनि। यस्तो हरेक मुद्दामा कुनै पनि मुद्दा भन्ने छैन, सबै किसिमका मुद्दामा हामी निःशुल्क रूपमा काम गर्छौँ र कसैले त्यो सेवा प्राप्त गर्न सकेन भने म नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले म आह्वान पनि गर्छु, तपाईँहरू नेपाल बार एसोसिएसनलाई एकपटक कल गरेर हेर्नुहोस्।
हरेक मुद्दामा।
हामी त्यो तत्त जिल्लामा, फेरि यहाँ आउनुपर्ने होइन, तत्त जिल्लामा तत्त अदालतमा त्यो सुविधाहरू छ, त्यहाँ प्रोबोनो लयरहरू हुनुहुन्छ, उहाँहरूले सेवा गर्नु। जस्तो म पनि प्रोबोनो लयर, केही पनि गर्नु पर्दैन हो, त्यो त चाहिँ
यसको लागि के गर्नुपर्छ? वडाबाट सिफारिस लिएर आउने, जनप्रतिनिधिको सिफारिस लिएर आउने, जसले पैसा तिर्न सक्दैन भनेर प्रमाणित गर्नुपर्ने होला कि?
एउटा कुनै होइन, तर सामान्य सोधपुछपछि नै थाहा हुन्छ कि उहाँ वास्तवमा पैसा तिर्न सक्नु सक्नु, किनभने कानुन व्यवसायी सोसियल इन्जिनियर पनि हो, उसले व्यक्तिसँग कुरा गर्ने बित्तिकै थाहा पाउँछ कि वास्तवमा यो व्यक्ति कस्तो खालको हो भनेर। त्यसरी सिफारिस ल्याइदिन सक्नुभयो भने त्यो राम्रो भइहाल्यो होइन, त्यो औपचारिक नै भयो। सिफारिस ल्याउन सक्नु भने कतिपय ठाउँमा त सिफारिसलाई दिने पैसा पनि हुँदैन, सिफारिस गर्न दिने पैसा पनि हुँदैन भने कसरी त्यो फेरि लगाइदिएको छ नि त वडाहरूले स्थानीय तहमा यस हजारसम्म, 1000, 1200, 1500सम्म छ, त्योको पैसा छैन भने त फेरि उसले त त्यो सिफारिस ल्याउन सकेन, या कसरी पत्ता लाग्ने भने उसले दुःख पाउने भयो।
अहिले त स्थानीय तहमा हरेक सिफारिसका लागि 300, 400, 500, 600, 1000, 1200सम्म।
त्यस्तो छ भने हामी सोझै नेपाल बार एसोसिएसनमा आउँदाखेरि पनि हामी त्यो सेवा दिन्छौँ। हामीले धेरै सेवा दिएका छौँ, हाम्रो रेकर्ड सिस्टम छ अहिले, हामी त्यो कसले कसले सेवा दियो भन्ने कुरा रेकर्ड राखिराखेका छौँ। र अहिले चाहिँ अदालतहरूले पनि के गर्ने गरे भने कि प्रोबोनो लयरद्वारा बहस पैरवी भए, प्रोबोनो लयर फलानुबाट, जस्तो म पनि प्रोबोनो लयर हो, म पनि निःशुल्क कानुन सेवा गर्छु, अहिले पनि गरिराखेको छु। केही मुद्दाहरू मलाई जुन सर्वोच्च अदालत बार एसोसिएसनको साधारण सदस्य हुँ म, त्यहाँ एफिलिएटेड भएर, किन नेपाल बार एसोसिएसन भनेको छाता अर्गनाइजेसन हो, यसको अध्यक्ष हुँदै गर्दाखेरि पनि म एउटा बार एसोसिएसनको सदस्य छु, उसले मलाई अराएपछि मैले गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामी प्रोबोनो लयरहरू करिब 1300 छ, यसको सङ्ख्या बढिराखेको छ। हामी 20,000 मध्ये 1300 1400 सङ्ख्या पुगिसक्यो भनेपछि हरेक बार एसोसिएसनमा अब प्रोबोनो लयरहरू हुनुहुन्छ, उहाँहरूले निःशुल्क रूपमा मुद्दा गर्नुहुन्छ। एक रुपियाँ पनि कहीँबाट उसले लिएको जानकारी भयो भने त्यो हाम्रो कारवाहीको दायरामा आउँछ, सोझै कारवाही, त्यसको एउटा निर्देशिका छ।
ठिक छ,
यति कुराको जानकारी पनि म दिन चाहन्छु।
यसको लागि बार एसोसिएसनको तत्त जिल्लामा सम्पर्क गर्न सकिन्छ।
सकिन्छ।
अलिकति फरक प्रसङ्ग, आज जसलाई जे आरोप लगाइदिए पनि भएको छ, जहाँबाट पनि, सार्वजनिक मञ्चबाट होस्, सामाजिक सञ्जालबाट होस् वा संसदको रोस्ट्रमबाट होस्, कसैले केही प्रमाणित गर्नु पर्दैन। सरकारमा रहेकाहरू, मन्त्रीहरूले कुनै ऐन, कुनै कानुनमा नटेकिकन नियम बनाइदिए भयो, निर्देशन गरिदिए भयो, त्यो कार्यान्वयनमा आइहाल्छ सडकमा। तपाईँ बार एसोसिएसनको अध्यक्ष, कानुनी वेत्ताका हिसाबले बताइदिनुहोस्, के नेपालमा कानुनी शासन नै छ?
अब हेर्नुहोस्, कुरा त के छ भने हो यो सबै कम्पोनेन्ट मिलेर भनिन्छ नि, सरकार, एक्जिक्युटिभ, लेजिस्लेचर र यो जुडिसियरी, राज्यका तीनवटा प्रमुख अङ्ग जसलाई संविधानले व्यवस्थापिका, जसलाई संविधानले एउटा अधिकार प्रदान गरेको छ कि तपाईँ तत्त काम गर्नुहोस् भनेर।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
तपाईँलाई एउटा उदाहरण दिन्छु। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई हिजोसम्म के गरिन्थ्यो, सडकमा उभ्याएर उसलाई स्वयंसेवन गराउने भनियो। त्यो त कहीँ लेखेको छैन, न त संविधानमा लेखेको छ, न कानुनले अधिकार दिन्छ। त्यसलाई च्यालेन्ज गरेर केही ल पढिराखेका विद्यार्थीहरूले त्यसको च्यालेन्ज गरे। हिजो अदालतले, म पनि बहस गरिराखेको थिएँ, त्यो हुनु हुँदैन, त्यो गैर कानुनी हो, गैर संवैधानिक हो। व्यक्तिको डिग्निटी भनेको त्यसरी सडकमा उभिने होइन, उसलाई जरिवाना लगाउन सक्ने कानुन छ, यातायात व्यवस्था ऐनले जरिवाना लगाऊ भन्छ। तर गृहमन्त्रीको
तपाईँले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवा गराउने भन्ने गृहमन्त्रीको निर्देशनको कुरा गर्नुभयो।
हो
म ब्रडर कुरा गरिराखेको छु, त्यो एउटा स्पेसिफिक एउटा उदाहरण भन्नुभयो, तर मैले यो सिस्टमको जुन कुरा गरिराखेको छु, तपाईँले तीनवटा अङ्गको कुरा गर्नुभयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
होइन, मैले एउटा उदाहरण मात्रै हो र न्याय हो
आज न्यायपालिकाले कुन प्रदेशमा कसको सरकार बन्ने भन्ने परमादेश जारी गर्छ न्यायपालिकाले, न्यायपालिकालाई ओभररुल गर्छ कार्यपालिकाले, कार्यपालिकामा रहेका सरकार प्रमुख, पार्टीका प्रमुखहरूले न्यायपालिकालाई ओभररुल गरिरहेछन्।
हो
जुन काम व्यवस्थापिकाले गर्नुपर्ने हो, संसदले गर्नुपर्ने हो सरकार, त्यो काम न्यायपालिकाले गरिराखेको छ। संसदले जे काम गर्नुपर्ने हो त्यो काम गरिराखेको छैन।
हो
I'm very sorry to say, यो तीनवटै सिस्टमको कुरा गर्दैछु, तीनवटै महत्त्वपूर्ण अङ्गको कुरा गर्दैछु, कसैले आफ्नो काम ढङ्गले गरिराखेको छैन भनेर आम जनताले, पब्लिकले प्रश्न गरिरहेका छन्। मेरो प्रश्न, के हामी कानुनी शासनमा छौँ?
हो, यसरी हेर्दाखेरि के भयो त, कहाँ संविधान बनेको 9 वर्ष भयो। संविधान बनेको 9 वर्षमा हामीले जुन अभ्यास गऱ्यौँ त्यो अभ्यास गराइबाट अब कमी खोज्नुपर्छ। कमी खोजिनु पर्यो नि त। के कमी रह्यो त? संविधानलाई के भनियो भने यो एउटा चाहिँ कस्तो डकुमेन्ट हो भने कम्प्रोमाइजको डकुमेन्ट हो भनेर भनियो। धेरै किसिमको सिस्टमबाट आएका व्यक्तिहरूबाट, इलेक्टेड व्यक्तिहरूबाट बनेको संविधान भएको कारणले गर्दाखेरि यो कम्प्रोमाइजको डकुमेन्ट भनियो। धेरै कुराहरू त्यसमा उल्लेखन भएका छन्, तर कमी कमजोरी रहेछ नि। जस्तो यही भन्यौँ, हामीले संविधान संशोधनको कुरा गरेका छौँ। त्यसैले के संविधान संशोधनको कुरा गऱ्यौँ भन्दाखेरि कम्तीमा पनि स्थानीय तह र प्रदेशको बिचमा त त्यही प्रदेशमा भएको कुरामा यदि चाहिँ विवाद आउँछ भने हाइकोर्टलाई दिनुहोस्, माथि नल्याउनुहोस् यो मुद्दा, हामीले भन्यौँ। तर प्रदेश प्रदेशको विवाद आयो भने माथि ल्याउनुहोस् पनि भन्यौँ। यसको मतलब त काहीँ कमी छ नि त। तपाईँले भन्नुभयो नि किन दिएको त? यस्तो सिस्टम संविधानले दियो कि अब सबै मुद्दा सर्वोच्चले मात्रै फैसला गर्नुपर्ने भयो, मुख्यमन्त्रीहरू सबै सर्वोच्चले बनाइदिनु पर्ने भयो।
होइन, यो संविधानमाथि क्वेसन गर्ने हो कि संविधान कार्यान्वयन गर्ने निकाय र त्यो निकायको नेतृत्वमाथि क्वेसन गर्ने हो?
सिस्टम त हामीले दियौँ नि। निश्चय पनि
हामीले डकुमेन्टलाई, कागजलाई,
व्यक्ति कहाँबाट नयाँ खोज्नुहुन्छ रुपेशजी? व्यक्ति खोज्न सकिन्छ र? इलेक्टेड भएर आएका व्यक्ति हेर्नुहोस् न, तपाईँले 30 र 31 को फैसला गर्नु परेको छ। यो बाध्यता होइन न्यायपालिकाको? एकातर्फ यो भन्न सकिँदैन र न्याय सर्वोच्च अदालतको बाध्यता होइन? 30 ठिक हो कि 31 ठिक हो भन्नेमा पनि विवाद आयो भनेपछि त यो कुरा त्यहीँबाट टुङ्ग्याउनु पर्थ्यो नि। कम्पिटेन्ट लेजिस्लेचर हुने हो भने र त्यहाँ लेजिस्लेचरमा काम गर्ने मान्छेहरू कम्पिटेन्ट हुनु पर्यो। उहाँहरूले यस्तो मजाक गर्न मिल्दैन। तपाईँ
तपाईँ डकुमेन्टमा हुनुहुन्छ, म चाहिँ नेतृत्वमाथि छु। मेरो प्रश्न फेरि पनि के हो भने, ओके, डकुमेन्टमा केही कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, नेतृत्व अलिकति उदार भइदिने हो भने, नेतृत्व अलिकति कम्पिटेन्ट हुने भइदिने हो भने त अहिले जसरी पब्लिक स्पेसलाई खुम्च्याउने प्रयास भइरहेको छ, सिभिक स्पेसलाई प्रश्न उठाउन पाइँदैन, मिडियामाथि नियन्त्रणको प्रयासहरू हुन्छ, सडकमा प्रदर्शन गरिन्छ, तर त्यो प्रदर्शनमा जुन माग गरिन्छ त्यो माग सुनिँदैन, सरकारले केही सुन्दै सुन्दैन, जसले आवाज उठाउँछ उसमाथि तारो हान्ने प्रयास गरिन्छ।
हो हो हो
यदि नेतृत्वमा सुधार गर्न सक्ने क्षमतावान योग्यता भएकाहरू आइदिएको भए, गरेको भइदिएको भए यो स्थिति त आउँदैन थियो होला।
पार्टीको, त्यसैले पार्टीहरूमा पनि, पार्टीको नेतृत्वमा पनि व्यापक फेरबदल गर्नु जरुरी छ। व्यापक, मैले किन यो कुरा भनेको भने पार्टीका विधानहरू पनि नयाँ बन्न जरुरी छ। यो त हामीलाई देखाइसक्यो नि। एउटै व्यक्तिमाथि वर्षौँसम्म, म किन अरू शब्द प्रयोग गरौँ, वर्षौँसम्म एउटै व्यक्ति नेतृत्वमा रहिरहेको छ, व्यक्तिमा कुनै नयाँ आशा आएको छैन। किन यो फ्रस्ट्रेसन भन्ने छ नि। एकातर्फ भने अर्कोतिर सरकारमा बसेका व्यक्तिहरूले आफूलाई के ठान्छन् भने म जनताको मालिक भने भन्ने ठान्छन्, जनताको सेवक होइन। देखिएको छ नि। मैले एउटा उदाहरण दिएँ होला, तपाईँले त्यसैले भन्नुभयो नि नेतृत्व ठिक, म डकुमेन्टमा थिएँ, तपाईँ नेतृत्वमा हुनुहुन्थ्यो। म पनि के भन्छु भने व्यापक रूपमा यो सिस्टमले के गर्नु पर्यो त भन्दाखेरि नेतृत्व कति दिनसम्म हुनसक्छ त? एउटा व्यक्ति, एउटै व्यक्तिले कतिपल्ट चुनाव लड्न पाइन्छ?
त्यसका लागि डकुमेन्टमा लेखिदिनु पर्यो।
हो, तपाईँले अमेरिकामा भएको सबै सिस्टमलाई भित्राउन सक्नु भएन नि त। अमेरिकन सिस्टम यो सुनवाईलाई ल्याउनु भयो, संसदीय सुनवाई ठिक, तर अमेरिकन सिस्टम दुईपल्टभन्दा बढी प्रधान यो राष्ट्रपति लड्न नपाउने किन नल्याएको नि? ब्रिटिस सिस्टम तपाईँले अङ्गीकार गर्नुभयो ठिक, तपाईँले चाहिँ 50 वर्षको टोनी ब्लेयर रिटायर हुन सक्छन्, तपाईँ रिटायर कहिले हुने? जनताले प्रश्न गर्न थाले नि। नयाँ नेतृत्वलाई हेर्नु पर्यो, नयाँ नेतृत्व हेर्नु पर्यो भन्न थाल्यो। त्यसैले नयाँ नेतृत्व पनि कस्तो छ भने उसलाई जनता हेरियो नि त हामीले त, यसको कसी लाउने ठाउँ भनेको न्यायालय नै हो। फेरि कसी लाउने रोक्नु पर्यो, जहाँ गल्ती गरेको छ त्यहीँ रोक्नु पर्यो। हेर्दाखेरि सामान्य ट्राफिक रुल जस्तो लाग्ला, सामान्य लाग्यो होला, 4 दिन मान्छेलाई उभ्याइदिए त के भयो त, स्वयंसेवा गर्ने भनेर भनिदियो भने त्यो त न कानुनले दिन्छ न संविधानले दिन्छ। यो कुरा त रोक्नु पर्यो नि, न्यायालयले रोक्यो। त्यसैले के भनिन्छ भने न्यायालयले धेरै कामहरू राम्रो गरेको छ, तर हामीले त्यसैले आन्तरिक सुधारका पनि कुरा गऱ्यौँ। न्यायालयभित्रको आन्तरिक सुधार, न्यायालयभित्र व्यापक सुधार एकातर्फ पनि, अर्कोतर्फ डेमोक्रेसीमाथि, लोकतन्त्रमाथिको प्रहारलाई पनि न्यायालयले छेक्नुपर्नेछ र त्यसको सहयोगी हामी हो। नेपाल बार एसोसिएसन त्यसको सहयोगी हो भने एउटा प्रश्न उठ्छ, नागरिक समाजका जुन अभियन्ताहरू छन् नि, नागरिक समाज छ नि अहिले, नेपाल बार एसोसिएसन नागरिक समाजको एउटा प्रमुख अर्गनाइजेसन हो होइन। 2062-63 साल सधैँ आन्दोलन हुँदैन हेर्नुहोस्, सधैँ
हो, यस्ता सङ्गठनहरू, पेसागत सङ्गठनहरू कमजोर भएका हुन् वा कमजोर बनाइएका हुन्?
होइन, न कमजोर भएका छन् न कमजोर बनाइएको छ, दुइटै कुरा होइन। समय फरक हुँदो रहेछ। 62-63 को आन्दोलनमा हामी सिस्टम नै पुरै परिवर्तनको पक्षमा थियौँ, लागि परेका थियौँ होइन। त्यसैले गर्दाखेरि सारा जनता त्यसको पक्षमा थिए। हामी अगाडि नेपाल बार एसोसिएसन अगाडि अगाडि हिँड्दाखेरि, पत्रकार महासङ्घ अगाडि अगाडि हिँड्दाखेरि सारा जनता युनाइट भएर हिँड्थे, हामी सँगसँगै थियौँ। आज हामी सिस्टम सुधारको पक्षमा छौँ। अहिले हामी सुधारको कुरा गरिरहेका छौँ, एक एक त्यसको मिहिन ढङ्गबाट केलाइरहेको छौँ। कहाँ कहाँ कमजोरी छ त? अब हामीले संविधान बनायौँ, दुई दुई पटकको संविधान सभाबाट संविधान बनायौँ होला, यसलाई समृद्ध बनाउनु पर्यो, यसका कमीहरूलाई हटाइदिनु पर्यो र जे कुरा कमी छ त्यसलाई चाहिँ भर्दै लानु पर्यो।
अब यसलाई समृद्ध बनाउने हो, कार्यान्वयन चुस्त बनाउने हो।
यत्रो यङ्स्टर्सहरू विदेश पलायन भइरहेछन् भन्दाखेरि म यङको नेता हुँ भन्नेहरूले पनि कति यङ्स्टर्सहरूलाई आकर्षण गर्न सकेका छ त? तपाईँले कतिजनालाई रोजगारी दिन सक्नुभयो? सरकारमा बसेका मानिसहरूले जवाफ दिनु पर्दैन? मैले यतिजना युवाहरूलाई यो यसपटक चाहिँ रोजगारी दिएँ, यो खालको रोजगारीमूलक हाम्रो यो भर्खरै बजेट आएको छ, बजेटले यो कुरा बोल्नुपर्छ कि पर्दैन? यतिजना युवालाई रोजगारी दिने गरी हामीले चाहिँ सिस्टम डेभलप गऱ्यौँ या सिस्टमलाई हामीले यसरी लगेका छौँ, यो मेरो सरकारले या वर्तमान सरकारले यो गर्छ भनेर भन्नुपर्छ कि पर्दैन? कि अर्काको मात्रै कुरा गर्ने?
हामी अन्तिममा छौँ। जाँदा जाँदै हरेक फैसला, हरेक आदेशलाई मेरो पक्षमा आइदियोस् भनेर चाहने राजनीतिक दलको नेतृत्वहरूलाई, हरेक पार्टी, उहाँहरूलाई एउटा सुझाव कृपया अन्तिममा।
सुशासन लिएर आउनुहोस्, सुशासनमा प्रतिबद्ध हुनुहोस् भन्ने मात्रै होइन, गरेर देखाउनुहोस्। जो जो व्यक्तिहरू तत्त ठाउँमा हुनुहुन्छ, आज कोही पनि व्यक्ति चाहिँ विपक्षमा छ भन्ने लाग्दैन मलाई। हामीसँग तीनवटा तहको सरकार छन्, तीनवटा तहको सरकारमा हरेक पार्टी काहीँ न काहीँ सरकारमा छ भने त्यो हरेक ठाउँमा आफू भएको ठाउँमा सुशासनको कुरा गर्नुहोस्, पारदर्शिता पूर्ण ढङ्गबाट काम गर्नुहोस्, हरेक कुरा मैले यसरी गरिराखेको छु भन्ने कुरा देखाउनुहोस्। नेपाल बार एसोसिएसनले जुन कुरा र 16औं राष्ट्रिय सम्मेलन मार्फत भन्यो नि, संविधान संशोधन मार्फत यदि सच्याउनु पर्ने कुरा छ भने सच्याउनुहोस्, सच्याउनुहोस्। यसमा हिचकिचाहट गर्नुपर्ने कुनै कारण छैन। यसले सिस्टम जाने होइन, सिस्टम समृद्ध हुन्छ। सुझाव लिनुहोस् जनताको र तपाईँ बसेर व्यापक छलफल गर्नुहोस्, तर स्वार्थविहीन भएर गर्नुहोस्। किनभने स्वार्थ भनेको लोकतन्त्र हो। हामी सबैको स्वार्थ मुलुक हुनु पर्यो, लोकतन्त्र हुनु पर्यो। मुलुक नै रहेन भने, लोकतन्त्र नै रहेन भने अनि कुन स्वार्थ अँगाल्नुहुन्छ?
Thank you, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादका लागि।
धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो, धेरै धन्यवाद।